दर्शकवृन्द, नेकपा एमालेको जारी महाधिवेशनको तेस्रो दिन केपी शर्मा ओली अध्यक्षका लागि उम्मेदवारी दिन कार्यालय पुगेका थिए। सो क्रममा एमाले नेता कार्यकर्ताहरूको ठूलो समूह देखिन्थ्यो। ओलीले सबै पदाधिकारी तथा केन्द्रीय सदस्यहरू सर्वसम्मत गर्ने आइतबार रातभरिको प्रयास असफल भएपछि ओली सोमबार बिहान अध्यक्षको उम्मेदवारी दिन पुगेका हुन्। विशेषतः ओलीलाई सर्वसम्मत अध्यक्ष नदिने भीम रावलको अडानले उम्मेदवारी दिन बाध्य बनायो। उनले उम्मेदवारी दर्ता गराउने क्रममा एक अनौठो घटना समेत भएको थियो। केपी ओलीले आफू निकट नै मानिँदै आएका नेता एवं प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राईले गरेको नमस्कार फर्काएनन्। ओलीले शेरधनको नमस्कार पुरापुरी व्यवस्था नै गरेका थिए। जब ओली उम्मेदवारी दर्ताका लागि पुग्दै थिए, राईले सर नमस्कार भने, तर ओलीले नसुने झैँ गरेर हिँडे। उनले शेरधनलाई देख्छन् पनि, राम्ररी अनुहारमा हेर्छन् पनि। राई हात जोडिरहन्छन् केही समय, तर ओलीले नमस्कार पनि फर्काउँदैनन् र कुनै पनि प्रतिक्रिया दिँदैनन्। उनले नमस्कार फिर्ता नगर्नुको कारण के होला भन्ने खुलेको छैन। तर उही अवस्थामा उता एमालेमै भर्खरै प्रवेश गरेका दुर्गा प्रसाईको भने नमस्कार फिर्ता गरेका थिए। प्रसाई झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक समेत हुन्। प्रसाई कार्यकर्ताको लहरमा रहेका थिए। उनले भनेका थिए, हजुरबा नमस्ते। त्यस क्रममा ओलीले नमस्ते भनेका थिए। ओलीले प्रसाईसँगै रहेका कार्यकर्ताहरूलाई अभिवादन गर्दै केही कुराकानी समेत गरेका थिए। ओली यति बेला पनि केही नेता कार्यकर्तासँग पदाधिकारीकै बारेमा कुराकानी गरिरहेका छन्। जे भए पनि ओली शेरधनसँग चिडिनु सुभाष नेम्वाङलाई वरिष्ठ उपाध्यक्षमा उठ्न अनुरोध गरेको कारण हुन सक्छ, किनकि आइतबारसम्म नै राई सहित जनजाति नेताहरूले नेम्वाङलाई वरिष्ठ उपाध्यक्षमा उठ्न लबिङ गरेका थिए। तर ओलीले ईश्वर पोखरेललाई नै वरिष्ठ उपाध्यक्षमा राखेका छन्। ओलीको रोजाइमा पनि पोखरेल नै थिए। यदि नेम्वाङले उम्मेदवारी दिएको अवस्थामा पोखरेल हार्न सक्थे र ओलीको चाहनामा धक्का पुग्न सक्थ्यो। ओलीले तय गरेको पदाधिकारीको लिस्टमा शेरधन राई परेका छैनन्। उता आफ्नै इच्छाले उपाध्यक्षहरू राखेको लिस्टमा सुभाष नेम्वाङको नाम पनि ओलीले छुटाएका थिए। पछि नाम सार्वजनिक गर्दा मात्रै अन्य नेताहरूले सुभाष नेम्वाङ छुटाउनु भयो भनेपछि झन्डै छुटेछ भन्दै थपेका थिए। त्यसो त ओलीले 301 केन्द्रीय सदस्यमा दुर्गा प्रसाईलाई पनि अटाएका छैनन्। उता नेकपा एमालेको दशौं महाधिवेशनमा अध्यक्ष पदमा दुई उम्मेदवारी मध्ये भीम रावल सोमबार दिनभरि जस्तो महाधिवेशन प्रतिनिधिसँग भेटघाट गर्दै आफूलाई मत दिन आग्रह गरिरहेका देखिए। तर अध्यक्ष पदका अर्का उम्मेद्वार केपी शर्मा ओली भने उम्मेदवारी दर्तापछि महाधिवेशन स्थलमा देखिएका छैनन्। रावलले महाधिवेशन स्थलमा महाधिवेशन प्रतिनिधिहरूसँग भेट गर्ने, संक्षिप्त वार्तालाप गर्ने र आफ्नो उम्मेदवारीका बारेमा प्रश्न पार्दै मत माग्ने गरेको देखियो। कतिपय महाधिवेशन प्रतिनिधिले उनलाई उम्मेदवारी फिर्ता लिन समेत सुझाव दिएका थिए, तर उनी उम्मेदवारी फिर्ता नलिने अडानमा छन्। उता केपी शर्मा ओली भने भोट नमागी आफूले जित्ने कुरामा ढुक्क देखिन्छन्। यस्तै नेकपा एमालेका निवर्तमान उपाध्यक्ष तथा दशौं महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार भीम रावलले महाधिवेशन प्रतिनिधिसँग भोट मागिरहेका छन्। मतदानको समय नजिकै रहेको अवस्थामा रावलले महाधिवेशन प्रतिनिधिसँगको भेटघाट बढाउँदै आफूलाई मत दिन आग्रह गरेका हुन्। महाधिवेशन प्रतिनिधिहरूसँग रावलले भोट मागिरहँदा कतिपयले भने उनलाई उम्मेदवारी फिर्ता लिन सुझाव समेत दिएका छन्। तर उनले प्रतिनिधिहरूको सुझावको प्रत्युत्तरमा जबजको मर्मलाई बुझिदिन र आफूलाई मत दिन आग्रह गरेका छन्। रावललाई केही प्रतिनिधिले पराजित भएको खण्डमा पार्टी छोड्न नपाइने शर्त राखेका छन्। रावलले उनीहरूसँग प्रतिप्रश्न गर्दै म पार्टी छोड्ने मान्छे हुँ र भनेका छन्। माधव कुमार नेपालसँग नजिक रहँदा समेत आफू पार्टी विभाजनको विपक्षमा बसेको भन्दै उनले अब पनि पार्टी छोडेर जाने आशंका नगर्न भनेका छन्। यो सँगै नेकपा एमालेका निवर्तमान उपाध्यक्ष तथा दशौं महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार भीम रावलले आफ्नो उम्मेदवारी फिर्ता नहुने प्रश्न पारेका हुन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै महाधिवेशन भनेकै प्रत्येक प्रतिनिधिको चुन्ने र चुनिने पूर्ण सम्मानको थलो भएकोले आफूले उम्मेदवारी फिर्ता नलिने बताएका छन्। उनले केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएको भन्दै पार्टीभित्र एक थरीले आलोचना गरिरहेको सन्दर्भमा सोधिएको प्रश्नमा भने लोकतन्त्रमा म प्रत्येक आलोचना टिप्पणीको सम्मान गर्छु। पार्टीमा साथीहरूले आफ्ना कुरा भन्नुहुन्छ, आलोचना गर्नुहुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। रावलले निर्वाचन हुँदैमा पार्टीमा एकता नहुने भनेर बुझ्न नमिल्ने पनि बताए। निर्वाचन हुँदैमा एकता नहुने हो भने त हामीले आम चुनाव लगायत कुनै पनि निर्वाचन गर्नु भएन, त्यो मान्यता नै गलत छ। उनले भने लोकतन्त्रमा एकतामा अनेकता हुने भनेको जब विधि मिचिन्छ, कानुन मिचिन्छ, व्यक्तिहरूका अधिकार मिचिन्छन्, त्यहाँ प्रणाली कमजोर हुन्छ, त्यसबेला पो एकता कमजोर हुन्छ। स्वच्छ प्रतिस्पर्धा गर्ने अधिकार प्रयोग गर्ने, नियम कानुन मान्ने, विधि मान्ने, नीति मान्ने, राष्ट्रको हितलाई सर्वोपरि मान्ने कुराले कहिले एकता कमजोर नहुने उनको भनाइ छ।
अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि अहिले चितवनमा निर्वाचनको तयारी भइरहेको छ। अध्यक्षसहित उपाध्यक्ष र सचिव पदमा आकांक्षी धेरै भएपछि निर्वाचन हुने भएको हो। अध्यक्षमा केपी शर्मा ओलीलाई टक्कर दिन नेता भीम रावलले उम्मेदवारी दिएका छन्। यस्तै उपाध्यक्षमा घनश्याम भूषाल तथा सचिवमा भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दिएका छन्। यी तिनै नेता हुन् जो विगतमा माधव कुमार नेपाल र झलनाथ खनालसँगै थिए। पार्टीलाई विभाजनसम्म पुर्याउँदा माधव नेपाल पक्षबाट महत्त्वपूर्ण भूमिका खेलेका ती नेताहरू एमालेबाट अलगिएर नेपाल खनालले नेकपा एकीकृत समाजवादी बनाउँदा उनीहरूको आलोचना गर्दै ओलीसँग बसेका थिए। उनीहरूलाई नै ओलीले महाधिवेशनको मैदानमा भने पाखा लगाएका छन्। महाधिवेशनमा सर्वाधिक मत ल्याएर उपाध्यक्ष निर्वाचित भएका भीम रावलको 10औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष बन्ने लक्ष्य थियो। तर ओलीले ईश्वर पोखरेललाई काखी च्याप्दै उनलाई व्यवस्था गरेपछि अध्यक्षमा उम्मेदवारी घोषणा गरे। ओलीले बन्द सत्रकै हलमा हैसियत भुलेर महत्वाकांक्षी नबन्न चेतावनी दिँदै सर्वसम्मतिको प्रयासमा बाधक नबन्न आग्रह गरे। तर रावलले आफूभन्दा धेरै तल्लो पदबाट अरू नेतालाई आफू समान पदमा ल्याएपछि ओलीको प्रस्ताव अस्वीकार गर्दै अध्यक्षमा उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेमै छँदा नेपाल समूहका हस्ती मानिन्थे सुरेन्द्र पाण्डे। नेपालको नेतृत्वमा एमाले हुँदादेखि नै महत्त्वपूर्ण जिम्मेवारी पाएका पाण्डे एमाले फुटाउन राष्ट्रिय कार्यकर्ता भेला गर्नेदेखि एमालेको समानान्तर कमिटी घोषणा गर्दै देशव्यापी अभियानमा हिँडेका थिए। तर उनै पाण्डेले नेपाललाई एमाले छोड्न बाध्य पार्दा ओलीको साथ रोजेका थिए। अघिल्लो महाधिवेशनमा माधव नेपाल समूहबाटै महासचिवको उम्मेद्वार भई झिनो मतान्तरले पराजित भएका उनी माधव नेपाल नेतृत्वको सरकारमा अर्थमन्त्री समेत बनेका थिए। उनी भने ओली निकट रहेर उपाध्यक्षको उम्मेद्वार सुरक्षित भएका छन्। तत्कालीन माधव नेपाल समूह निकट रहेका र धोका दिन हुँदैन भन्ने अडानमा पनि अडिएका घनश्याम भूषाललाई सूर्य चिन्ह छोडेपछि चुनाव जित्दैन, पार्टी अलग बनाए पनि अन्त्यमा एमालेमै फर्किनुपर्छ भन्दै रोक्नेमा सुरेन्द्र पाण्डे र योगेश भट्टराई थिए। उनीहरूको तर्क मानेर चुनाव जित्नकै लागि एमालेमा बसेका भूषाल भने अहिले एमाले भित्रका विद्रोही बनेका छन्। नवौं महाधिवेशनमा शङ्कर पोखरेललाई हराउँदै उपमहासचिव निर्वाचित भएका भूषाल उनै पोखरेल महासचिवमा निर्विरोध चयन हुँदा आफू भने उपाध्यक्षमा उम्मेद्वार बनेका छन्। यस्तै ओलीको कटु आलोचना गर्ने नेता मध्येकै चर्चामा आएकी अष्टलक्ष्मी शाक्य पार्टी विभाजनको पूर्व सन्ध्यामा ओलीतर्फ लागेर बागमती प्रदेशको मुख्यमन्त्री बनेकी थिइन्। उनको मन्त्री परिषदको आयु 1 महिना भए पनि उनी ओलीकै आडमा 2 महिना मुख्यमन्त्री बनेकी थिइन्। अहिले उनी ओलीकै विश्वासपात्र बनेर उपाध्यक्षको उम्मेद्वार भएकी छिन्। यस्तै ओली विरोधी नेता थिए युवराज गेवाली। माधव नेपालको साथ छोडेर एकाएक ओली निकट भएका उनले पनि उपाध्यक्षमा निरन्तर हुने गरी उपाध्यक्षको उम्मेदवारी सुरक्षित गर्न सफल भएका छन्। यस्तै रावल ओली प्रधानमन्त्री हुँदा सबैभन्दा ठूलो प्रतिपक्षी थिए। माधव नेपाल र प्रचण्डले समेत ओलीको आलोचना नगर्दा नै रावलले ओलीमाथि गम्भीर आरोपहरू लगाएका थिए। पछि माधव प्रचण्ड समूहले रावलले लगाएकै आरोपहरू लगाएर ओलीलाई कारबाही गरेका थिए। कारबाही निर्वाचन आयोगले कार्यान्वयन नगरेपछि ओली जोगिएका थिए। यस्तै गरी भीम आचार्य, जसले माधव नेपाल झलनाथ खनाललाई विश्वासमा लिएर ओली पक्षसँग वार्ताको जिम्मा लिएका थिए। अहिले उनै आचार्यलाई ओलीले कुनै पनि पदमा उम्मेद्वार नबनाएपछि उनी नवौं महाधिवेशनबाट निर्वाचित भइसकेको सचिव पदमै विद्रोही उम्मेद्वार बनेका छन्। त्यस्तै नवौं महाधिवेशनमा सचिव निर्वाचित भएका योगेश भट्टराई खनाल नेपाल समूहका हस्तीमा गनिन्थे, तर उनले पनि नेपाललाई एमाले छोड्न बाध्य पारिँदा ओलीको साथ रोजेका थिए। यस्तै नवौं महाधिवेशनमा स्थायी कमिटी सदस्य समेत नरहेका विष्णु रिमाललाई पनि ओलीले टिपेर उपमहासचिव पदमा पुर्याएका छन्। तर भट्टराई भने ओलीले दिएको हैसियत स्वीकार गर्दै उनकै गुणगान गाउँदै हिँडेका छन्। माधव नेपाललाई धोका दिएर ओलीतिर फर्कने 10 नेतामध्ये नेपालसँग सबैभन्दा निकट मानिन्थे रघुजी पन्त। उनै पन्तको नाम एमालेको 10औं महाधिवेशनमा कतै पनि चर्चामा छैन। यसैबीच नेकपा एमालेको अध्यक्षमा उम्मेदवारी दिएका केपी शर्मा ओलीलाई महासचिवमा विष्णु पौडेल र शङ्कर पोखरेल मध्ये एक्लै रोज्न केपी शर्मा ओलीलाई जति कठिन थियो, वरिष्ठ उपाध्यक्ष चयन गर्न पनि त्यति नै गाह्रो थियो। वरिष्ठ उपाध्यक्षका लागि निवर्तमान महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता नेम्बाङ दावेदार थिए। ओली पछिको नेता बन्ने होडमा पोखरेल र नेम्बाङको दूरी निकै बढेको थियो। पोखरेलले वकिलले पार्टी चलाउँछ र भनेर आफ्नो अपमान गरेको भन्दै नेम्बाङले चुनाव लड्न चुनौती मात्र दिएनन्, ओलीलाई तपाईँ बाहेक अरूलाई नेता नमान्ने सन्देश पठाएका थिए। तर पदाधिकारी मध्ये त्यही वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिवमा निर्विरोध भएको छ। ओलीले सोमबार मध्यरातमा बन्द सत्रमा पेश गरेको प्रस्ताव अनुसार वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेलको मात्र उम्मेदवारी परेको छ। वरिष्ठ उपाध्यक्षमा दावी गर्दै आएका नेम्बाङले उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। पार्टीको आदेश र महाधिवेशनको म्यान्डेटलाई ध्यानमा राखेर उपाध्यक्षमा उम्मेदवारी दिएको नेम्बाङले बताएका छन्।
वरिष्ठमा दाबी गरेको होइन, सबैले उठ भनिरहेका छन्, त्यसैले चुनावमा उठ्नु पर्यो भने वरिष्ठ उपाध्यक्षमा उठ्छु भनेको थिएँ। तर त्यति बेला नै मैले भनेको थिएँ, यो पार्टीका लागि यति बेला सर्वसम्मत नेतृत्व चयन गर्नु अनिवार्य छ। केपी ओलीलाई अध्यक्षमा राखेर उहाँको वरिपरि सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ। तर त्यसो गर्ने प्रयास गर्दा गर्दै पनि निर्वाचन हुने परिस्थिति भयो भने शुभचिन्तकहरूले सल्लाहले म निर्वाचनमा जान्छु भनेको थिएँ।